नमस्ते साथीहरू, कोरियन शब्दार्थको भाग 3 मा यहाँहरूलाई स्वागत छ। अब हामी शब्दार्थ सुरु गर्छौँ। खोम, खोम भनेको भालु, मोम भनेको शरीर, माउम, माउम, माउम भनेको मन, मन। यस्तै फाम भनेको रात अथवा कटुस, कटुस फल, कटुस भनेको एक किसिमको फल। अनि फोम भनेको वसन्त ऋतु, वसन्त ऋतु। त्यस्तै छाउम भनेको व्यञ्जन वर्ण, व्यञ्जन वर्ण। त्यस्तै मौम, मौम भनेको स्वर वर्ण, स्वर वर्ण। अनि थोम भनेको सहयोग। अनि छिगुम भनेको अहिले भर्खरै, अहिले तुरुन्तै भर्खरै भन्ने हुन्छ। त्यस्तै छोगुम, छोगुम भनेको नुन। हिम, हिम भनेको तागत अथवा बल, इनर्जी। अनि त्यसपछि अर्को छ प्याम, प्याम अथवा फोल, प्याम अथवा फोल भनेको गाला। अनि त्यस्तै साराम भनेको मान्छे। त्यस्तै छम भनेको कृपया, कृपया यसो अलिकति, त्यो कृपयाकै सेन्समा यसो अलिकति भनेको जस्तो कृपया प्लिज भनेको। अनि आम भनेको क्यान्सर। इरुम भनेको नाम, नाम व्यक्तिको नाम अथवा नाम। अनि नाम भनेको चाहिँ फेरि दक्षिण, दक्षिण दिशा। अनि त्यसपछि खिरुम भनेको खाने तेल, खाने तेल। अर्को चाहिँ फेरि पेट्रोलहरूलाई पनि तेल भन्छ, त्यो भएर खाने तेल। अनि याक, याक भनेको औषधि। त्यस्तै खिच्छा भनेको रेल। त्यस्तै यक भनेको स्टेसन। अनि खिचायक भनेको रेलवे स्टेसन। मोक भनेको घाँटी। अनि त्यसपछि सोनमोक भनेको, सोनमोक भनेको नाडी, नाडी हो रिस्ट नाडी। अनि छेक भनेको किताब। त्यस्तै खोङछेक भनेको कपी, कपी। त्यस्तै फाक, फाक डबल फाचिमको फाक भनेको बाहिर। त्यस्तै फाक ए अथवा फाकात, यसलाई चाहिँ अर्को फाकात पनि भन्छ, फाकात। त फाकात भनेको पनि बाहिर अथवा बाहेक भन्ने पनि हुन्छ। यो बाहेक भन्नु पर्यो भने पनि फाकात अथवा फाक युज हुन्छ। त्यस्तै फुवक, पुवाख भनेको भान्सा कोठा, भान्सा कोठा। त्यस्तै छुबाङ भनेको पनि भान्सा कोठा, भान्सा कोठा नै भयो। त्यस्तै फाप, फाप भनेको भात, भात भयो। इप, ब वाला प, इप भनेको मुख। इप्सुल भनेको चाहिँ, इप्सुल भनेको ओठ, ओठ। छेब भनेको घर। अनि थोप भनेको आरा अथवा करौती पनि भन्छन्, आरा, आरा लेखौँ यसमा चाहिँ। अनि त्यसपछि सोनथोप, सोन भनेको हात, हातको आरा भनेको नङ हो, त्यो भएर सोनथोप भनेको नङ। त्यस्तै हातको नङ, फेरि यो नङ पनि हातको भन्छ, खुट्टाको नङलाई अर्कै भन्छ, हातको नङ, हातको नङ। त्यस्तै छङदाप, छङदाप भनेको उत्तर, उत्तर अथवा जवाफ। त्यस्तै इप, फवाला इप भनेको पात। त्यस्तै सुप, फवाला सुप भनेको जङ्गल, वन जङ्गल। मुरुप भनेको घुँडा। त्यस्तै खोत, खोत दवाला खोत भनेको चाँडै अथवा तुरुन्तै भन्ने पनि हुन्छ, तुरुन्तै। त्यस्तै सुत्कारक, सुत्कारक, सुत्कारक भनेको चम्चा। त्यस्तै फात भनेको बारी। त्यस्तै कुत, कुत भनेको समाप्त। त्यस्तै फाकात भनेको बाहिर भयो। फेरि खोत, यस्तो सवाला खोत भनेको ठाउँ, ठाउँ अथवा स्थान। अनि ओत, सवाला ओत भनेको कपडा। मत, मत भनेको काँटी, किला अथवा किला लेखौँ। अनि त्यसपछि यो भनेको नसक्नु भन्ने पनि हुन्छ, नसक्नु। त्यस्तै मात भनेको स्वाद। त्यस्तै नात भनेको हँसिया। त्यस्तै फित भनेको काइँयो, काइँयो कम्ब, कपाल कोर्ने काइँयो। अनि फित्ता भनेको कपाल कोर्नु, कपाल कोर्नु। अनि फित, ज र फित अथवा थेछुल, थेछुल भनेको ऋण, ऋण। त्यस्तै नाथ, छ वाला नाथ अथवा अलगुल, अलगुल भनेको अनुहार, अनुहार। त्यस्तै ज वाला नाथ भनेको दिन। अनि छ वाला फित भनेको प्रकाश, लाइट, प्रकाश। अनि छ वाला कोत भनेको फुल, इत्ता, इत्ता भनेको हुनु, हुनु, टु बी। अनि सेत्ता, सेत्ता भनेको प्रशस्त हुनु, धेरै हुनु। त्यस्तै छोत्था, यो ह छोत्था भनेको छ वाला छोत्था, छ वाला छोत्था भनेको राम्रो हुनु, राम्रो हुनु, मन पर्नु। त्यस्तै नाथा भनेको जन्माउनु। त्यस्तै नत्था भनेको राख्नु, राख्नु। यो भनेको चाहिँ पुट इन, पुट इन भित्र राख्नु, केही भित्र राख्नु। अनि अर्को छ नत्था, नत्था भनेको चाहिँ फेरि राख्नु नै हो, तर पुट अन वाला, केही माथि राख्नु, पुट अन वाला राख्नु, केही माथि राख्नु, केही भित्र राख्नु। अनि अन्ता, अन्ता भनेको बस्नु। सदा भनेको उभिनु। त्यस्तै सादा भनेको किन्नु। साल्दा भनेको बसोबास गर्नु, बाँच्नु, बसोबास गर्नु, बसोबास गर्नु। यो भनेको बाँच्नु, लिभ, टु लिभ हुन्छ। अनि इसा हादा भनेको बसाइ सर्नु, सर्नु, बसाइ सराई गर्नु। अनि मान्था, मान्था भनेको धेरै हुनु। अनि छक्ता भनेको थोरै हुनु, थोरै हुनु। त्यस्तै छाक्ता, यसले चाहिँ इक्जाममा झुक्काउँछ। छाक्ता भनेको सानो हुनु। खुदा भनेको ठुलो हुनु। खुदा भनेको भगवान, भगवान ठुलो हुन्छ भनेर सम्झिनु हुन्छ, ठुलो हुनु। अनि खुइन्छन्था, खुइन्छन्था, यो छ होला। खुइन्छन्था भनेको ठिकै हुनु, ठिकै हुनु, बी वेल भन्छ नि, ओके it's fine भने जस्तो खुइन्छन्था भनेको ठिकै हुनु। अनि त्यसपछि थाक र ग, थाक भनेको कुखुरा, थाक भनेको कुखुरा। यस्तै इक्ता, इ रग अनि ता, इक्ता भनेको पढ्नु, पढ्नु। त्यस्तै सुदा भनेको लेख्नु अथवा यो भनेको प्रयोग गर्नु, युज गर्नु पनि हुन्छ, प्रयोग गर्नु। त्यस्तै छक्ता भनेको चाहिँ एउटा छक्ता भनेको सानो हुनु पनि भयो, अर्को भनेको चाहिँ लेख्नु अथवा टिपोट गर्नु, लेख्नु नै हो पनि टिपोट गर्नु, लेख्नु, टिपोट गर्नुलाई पनि छक्ता नै भन्छन्। हस्त साथीहरू, आजको भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला। हस्त, धन्यवाद।